दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामछानेमाथि राजनीतिक प्रतिशोध साधेकै हो भनेर वृद्ध आमाहरू पनि मिडियाको अफिस आएर पैसा दिन्छु, रबि लामछानेलाई छुटाइदिनु पर्यो हजुर भनेर मिडियाको अफिसमै आएर भन्नुभएको छ। एकैछिन भेटिनु साथीहरू।
यत्रो यत्रो नगर्नुहोस्, यत्रो धेरै नगर्नुहोस्, यो त मनले गर्ने, थोरै गर्ने, थोरै गर्ने। हेर्नुहोस्, यसको रिसिभ गरिदिनुपर्छ उहाँलाई, यसको रिसिभ एउटा बनाइदियो त। यो सबै यो मनले थोरै सहयोग गर्ने। यो हजुरले औषधि खानुपर्छ, फलफुल खान पर्यो, फलफुल खान पर्यो, आफ्नो स्वास्थ्यको गर्नुपर्छ। यो धेरै यति धेरै चाहिँदैन है। म अलिकति तपाईँको मन राख्नको यो तपाईँलाई खाँचो छ क्या यसको? हामी त अन्तबाट नै व्यवस्थापन गर्छौँ।
छोरी टिचर भयो, छोराहरू विदेशमा छ, छोरा कान्छो छोरा क्यानाडामा, ठुलो छोरा अब जर्मन जाँदैछ।
ए, तर तपाईँलाई नै बढी जरुरियत छ यो। हामी त अन्तबाट पनि उ गर्छौँ।
यति यो गरेको सरको लागि यति सरलाई कसरी निकाल्ने के गर्ने,
सबै ठिक हुन्छ, सब ठिक हुन्छ आमा, सबै ठिक हुन्छ, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, सब ठिक हुन्छ, सबै ठिक हुन्छ।
हिजै आउनु लाग्यो सर, अस्ति आउनु लाग्यो, नाति नभएर एक्लै कहाँ कहाँ भनेर। अनि अघि पठाउले लगिदिन्छु भने तिनजना त लाँदैन, तपाईँलाई पुलिसले समात्छ होला, ट्राफीले तिनजना भन्न त म सानो छ अटाउँछ भनेको समात्छ होला, म हिँडेर जान्छु भनेर।
घर चाहिँ कहाँ?
घर नैका।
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 दर्शकबिन, यता फेरि अर्को झड्का लागेको छ नेपाली काङ्ग्रेस र एमालेलाई। किन भन्दा नेपाली काङ्ग्रेस र एमालेको कार्यकर्ता जति सबै नेपाली काङ्ग्रेस एमालेको कार्यकर्ता जति सबै पार्टी त्याग गरेर पुरै रबि लामछानेको पार्टीमा प्रवेश गर्नेको लर्को लागिरहेछ। एकैछिन भेटियो साथीहरू।
रासोपामा पार्टी सदस्यता दिनलाई भयो भ्याइ नभ्याइ।
कति बिहानदेखिबाट हाम्रो पानी पिउने फुर्सद छैन, यति भिड छ। दिनमा 20,000 30,000 त माओवादी एमाले नै आइरहेको छ पार्टी सदस्य लिनलाई।
84मा रविले भोटको ढुवाङ मात्र थापोस्, आफू जेलमै भए पनि हामी रविलाई नै भोट दिन्छौँ।
उसले चाहिँ ढुवाङ मात्रै थापोस्, हामी जनताले चाहिँ नि उसको नाममा हामी भोट खसाल्छौँ, उसको ढुवाङमा मात्रै हामी उसको नाममा भोट खसाल्छौँ। ल यति ठक्क दिएर हामी भन्यौँ। अब
तर अहिले यत्रो महिना भयो, अरूले त लाने बित्तिकै जेल लाने बित्तिकै लगेर हस्पिटल भर्ना गर्नु पर्थ्यो नि त, रविलाई भर्ना गर्नु पऱ्यो। रवि कुनै दिन हस्पिटल गए छैन नि, तर रातारात मार्न
यस्तो ठाउँमा त्यो चाहिँ नि त्यो
रबि लामछाने चाहिँ अब मेरो उसमा चाहिँ सही छन्, दोषी छैनन् होइन।
यो हाम्रो चाहिँ नि जति 18-19 जना सांसद छ, नमात्तिनु नआत्तिनु, कुना कुनाबाट जनताले चाहिँ पत्याइसकेको छ।
होइन, त्यो आत्मीयदेखि नि, किनभने ऊ भनेको एकदम राम्रो नेता हो नि त यस देशको लागि चाहिँ होइन।
84मा, 85मा, 88मा, 100मै रविलाई हाल्ने हो।
यति बेला तपाईँले देखिरहनु भएको छ धमाधम सदस्यता लिइरहनु भएको छ र उहाँ भनिरहनु भएको छ काङ्ग्रेस एमाले माओवादीबाट यति बेला रासोपामा प्रवेश गर्नेहरूको लर्को लागिरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यिनले हामीलाई प्रतिशोध साँधिछन्, यिनको प्रतिशोधको बदला लिएरै छोड्छ पार्टीले। अब बच्छ बच्छ, नराम्रो त बच्छ। अब यिनलाई थाहा छैन कसरी बच्छ भन्ने, अब थाहा हुन्छ जनता आएपछि।
रविले जितोस्, रवि बाहिर निक्लोस्, रविलाई राम्रो होस्, रविले देश चलाउने भनेर आशाले आएको हामी।
रबि लामछानेको यसरी यसरी निकाल्नुपर्छ, सिग्नेचर यसरी गराउनुपर्छ, के के भन्दाखेरि अब हामी पनि उहाँकै पक्षमा हो। हाम्रो लागि एउटा देशको राष्ट्रिय भक्त, देशभक्त हो उहाँ, त्यही भएर पनि अनि हामी खोज्दै खोज्दै आएका।
काङ्ग्रेस एमाले छोडेर यति बेला रासोपा प्रवेश गर्नेहरूको लर्को तपाईँले यहाँ देखिरहनु भएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा यति बेला पुराना पार्टीहरू छोड्दै रासोपामा प्रवेश गर्नेहरूको लर्को तपाईँले यहाँ देखिरहनु भएको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ यहाँ।
होइन, अरू अरू पनि आउनु होला, उहाँ दोषी छैनन्, सही छ।
नेता मलाई मनै पर्दैन, चोर हुन्, भ्रष्टाचारी हुन्, सब भ्रष्टाचारी हुन्, हो कि भन्नु न, देश बिगाएर आउने यिनीहरू। बालेन शाह धेरै राम्रो मान्छे, उहाँले पनि धेरै राम्रो गर्नुभएको छ।
बदला लिनलाई नै गरेको हो नि त यो, राम्रो मान्छेलाई त बदला लिइहाल्छन् नि। राम्रो मान्छे हो, देशभक्तको नागरिक हो। अब अरू नेताहरूले केही गरेनन्, हामीलाई उहाँकै विश्वास लाग्छ, एकदम राम्रो मान्छे हो। त्यही भएर हामी पनि नपढेको अशिक्षित भए पनि केही कुरा बुझेरै उहाँको पक्षमा बोल्न आएको अथवा सिग्नेचर गर्न आएको।
तपाईँको चाहिँ नि महेन्द्रनगर त्यो उसमा चाहिँ तराईमा बस्दा कस्तो हाला त्यसलाई भन्नुहोस् त अलिकति।
रवि त निर्दोष छ, रवि निर्दोषै छ। 84मा रवि प्रधानमन्त्री हुनैपर्छ, हामीले त यही हेर्न चाहन्छौँ। हामी निस्किन्छ, हेरिरहनु निस्किन्छ।